नमस्ते, 안녕하세요। म अनिल बस्नेत अवान्त एकाडेमीबाट। अहिले परीक्षा दिइरहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, उहाँ विद्यार्थी साथीहरूले नै जानकारी गर्नुभए अनुसार चाहिँ अलिकति कोरियाको परम्परागत खेलहरूको बारेमा क्वेसनहरू आइरहेको छ भनेर भन्नुभएको थियो र ती खेलहरू चाहिँ हाम्रो अवान्त एकाडेमीले नै पहिला पब्लिस गरिसकेको एउटा मोडल सेटमा विभिन्न खेलहरू चाहिँ राखिएको थियो। यहाँ कति क्लासमा हामीले त्यो बारे जानकारी पनि गरायौँ र कति क्लासमा हामीले जानकारी गराउन नै सकेका छैनौँ। अहिले भर्खरै क्लासहरू रनिङ भइरहेको नि छ। आज चाहिँ यो विभिन्न लोक खेलहरू, कोरियाको पनि लोक खेलहरू मध्ये चाहिँ यो थालछिप थेउगी भनेको छ। विशेष गरी चाहिँ यो छङ्गोल्दे फोरुम, जुन छङ्गोल्दे फोरुम भनेर चाहिँ हामीले राम्रोसँग बुझेका छौँ, 5 प्रकारको अन्न मिसाएर खाइने खानेकुरा खाइने एउटा फेस्टिभल भनेर, त्यही छङ्गोल्दे फोरुममा नै एउटा चाहिँ थालछिप थेउगी भनेको पूर्णिमाको दिन पराल जलाउने भन्ने एउटा कोरियाको चाहिँ एउटा लोक संस्कार, पुरानो पहिलाको चलन अथवा त्यो छङ्गोल्दे फोरुममा चाहिँ मनाइने एउटा खेल, खेलिने खेलको बारेमा चाहिँ सरर एकचोटि म तपाईहरूलाई जानकारी गराउने कोसिस गर्छु। विशेष गरी यो थालछिप थेउगी भनेको छ। विशेष गरी थालछिप भनेको यहाँनिर पिक्चरमा हेर्नुभयो भने यहाँनिर चन्द्रमा देख्नुहुन्छ, यहाँनिर आगोहरू बालिएको अनि वरिपरि मानिसहरू भेला भएको एउटा पिक्चर प्रष्ट देख्न सकिन्छ। थालछिप थेउगी भनेको चाहिँ पूर्णिमाको दिन पराल जलाउने अथवा आगो बाल्ने भन्ने एउटा खेल रहेछ भनेर बुझ्नु पर्यो। यहाँनिर के भनेको छ भने छङ्गोल्दे फोरुम भनेको वर्षको पहिलो पूर्णिमा, वर्षको पहिलो पूर्णिमा भन्नु पर्यो। उम्नेक भनेको कोरियन पात्रो, हामी कोरियन पात्रो, कोरियन पात्रो भनेर भन्नु पर्यो। यो चाहिँ कोरियन पात्रो। इरोल सिबोइरे भनेको कोरियन पात्रोको पहिलो महिनाको 15 गते चाहिँ छिरुनन भनेको मनाउने भनेर भन्नु पर्यो। यो मनाउने, सेलिब्रेसन गर्ने। उरी नाराए भनेको कोरियाको भनेर बुझ्ने। अब हामीले कोरियाको, कोरियाको भनेर बुझ्नु पर्यो। कोरियाको छन्थोङ परम्परागत, परम्परागत मेङ्जल येयो भनेको चाडपर्व हो भनेर बुझ्नु पर्यो। चाडपर्व, चाडपर्व अथवा चाड हो भनेर बुझ्नु पर्यो। छङ्गोल्दे फोरुम वर्षको पहिलो पूर्णिमाको दिनमा, उम्नेक कोरियन पात्रो, इरोल पहिलो महिनाको, सिबोइरे 15 गते, छिरुनन मनाउने, सेलिब्रेसन गर्ने, उरी नाराए कोरियाको छन्थोङ मेङ्जल येयो परम्परागत चाडपर्व हो भनेर बुझ्नु पर्यो। यी नारुन भनेको यो दिन चाहिँ खुगो ठुलो है, खुगो भनेको ठुलो, ठुलो र थुङ्गुन भनेको गोलाकार, गोलाकार, फोरुमदारी पूर्णिमाको चन्द्रमा तुनुन भनेको उदाउने सिगिरो समयको रूपमा। हेर्नुहोस् त, यी नारुन यो दिन चाहिँ खुगो भनेको ठुलो अनि थुङ्गुन गोलाकार, फोरुमदारी भनेको पूर्णिमाको दिन चन्द्रमा तुनुन उदाउने सिगिरो समयको रूपमा चाहिँ। हान हे भनेको एक वर्षको, एक वर्षको भनेर बुझ्नुहोस्, एक वर्षको। फुङ्यो वा आनेङुल खियोन हानन भनेको फुङ्यो भनेको समृद्धि, समृद्धि र आनेङ भनेको चाहिँ यहाँनिर कल्याण भनेर बुझ्ने। अब यहाँनिर चाहिँ है हामीले अब नमस्ते भनेर नबुझ्ने, कल्याण चाहिँ खियोन हानन भनेको कामना गर्ने, थायङान विविध उइसिक दूरी भनेको संस्कारहरू ह्यङहेजेयो भनेको आयोजना गरिन्छ अथवा सञ्चालन गरिन्छ भनेर भन्नु पर्यो। हान हे एक वर्षको फुङ्यो वा आनेङ समृद्धि र कल्याणको खियोन हानन कामना गर्ने, थायाङहान विविध उइसिक दूरी भनेको, उइसिक दूरी भनेको यहाँनिर चाहिँ संस्कार भनेर भन्ने, संस्कारहरू चाहिँ हेङहेजेयो भनेको सञ्चालन गरिन्छ अरे। अब तल्लोमा जानुहोस् त, अलिकति मैले माथि सारेँ। खु छुङ्गेसदो भनेको त्यो मध्येमा पनि वर्ष एक वर्षभरिको समृद्धि र कल्याणको कामना गरेर गरिने चलन अथवा संस्कार हो भनेर भनेको छ। खु छुङ्गेसदो भनेको त्यो मध्येमा पनि गरिने विभिन्न कार्यक्रम चलनहरू मध्येमा पनि थालछिप थेउगिनन भनेको पराल जलाउने, पराल जलाउने चाहिँ फुरुल थुङ्गे भनेको आगोको मार्फत है, आगोको मार्फत, आगोको आगोको मार्फत यगुन भनेको छ, हामीले उन भनेको भाग्य भनेका छौँ भने यो यगुन भनेको चाहिँ दुष्ट आत्मा, प्रेत आत्मा अथवा खराब पक्ष भनेर बुझ्नु पर्यो। खराब पक्ष भनेर बुझ्दा हुन्छ। हामीले चाहिँ भूत प्रेत पनि भन्छौँ, दुष्ट आत्मा पनि भन्छौँ। त्यस्तो चाहिँ यो चोतको भनेको भगाएर, भगाएर अथवा हटाएर है, हटाएर सोमाङुल फिनुन भनेको वरदान चाहिँ माग्ने, साङ्जिक सगिन भनेको सिम्बलको रूपमा, प्रतीकको रूपमा चाहिँ उइसिक यो भनेको चलन हो भनेर बुझ्नु पर्यो है। यहाँनिर हेर्नुहोस् त, पुरुल थोङ्गे भनेको आगोको मार्फत, यगुन भनेको खराब पक्ष अथवा भूत प्रेत भनेर बुझ्दा पनि भयो। चोतको भगाएर सोमाङुल फिनुन भनेको वरदान माग्ने, साङजिङ छगिन प्रतीकको रूपमा, सिम्बलको रूपमा, उइसिक यो भनेको चलन हो भनेर बुझ्ने, उइसिक भनेको चलन हो भनेर बुझ्नु पर्यो। थालछिप थेउगिनन भनेको पराल जलाउने चाहिँ नामुना छिफुल, नामु भनेको काठ, छिप भनेको पराल, छिप भनेको पराल चाहिँ सा भनेको चाङ लगाएर, खात लगाएर, थुपारेर मान्दुन बनाइएको खुन ठुलो खुजो मुरुल भनेको संरचना, संरचना भनेको त्यो काठ र परालहरूले चाहिँ थुपारेर बनाइएको संरचना चाहिँ थेउम्य जलाउँदै, काठ र पराल चाहिँ थुपारेर बनाइएको एउटा संरचना चाहिँ जलाउँदै सारमदुरुन भनेको मान्छेहरूले खु भनेको त्यो फुलकोत वा यङ्गी, फुलकोत भनेको आगोको झिल्का, आगोको झिल्का र यङ्गी भनेको धुवाँ, धुवाँ थोङ्गे मार्फत सिन एगे भनेको भगवानलाई, भगवानलाई भनेर भन्नु पर्यो। भगवानलाई चाहिँ सोमाङुल भनेको आफ्नो आशा, सोमाङ भनेको आशा है, आशा चाहिँ छन हान्दागो मिदसयो भनेको भनिन्छ, भगवानलाई चाहिँ आफ्नो आशाहरू चाहिँ जानकारी गराइन्छ, हस्तान्तरण गरिन्छ भनेर चाहिँ विश्वास गर्थे। यी छन्थोङुन भनेको यो परम्परा चाहिँ थान्सुनहान फुल नोरिगा आनिरा भनेको थान्सुनहान भनेको सामान्य, सामान्य फुलनोरी भनेको अग्नि उत्सव, अग्नि उत्सव अथवा आगोको खेल भनेर बुझ्दाखेरि भयो। यी छन्थोङुन भनेको यो पराल जलाउने चलन चाहिँ सामान्य, सामान्य फुलनोरिगा भनेको अग्नि उत्सव अथवा आगोसँग खेलिने खेल आनिरा मात्र नभएर छायनग्वा भनेको प्रकृतिसँग, प्रकृतिसँग छोवारोउन भनेको मेल खाने है, प्रकृतिसँग मेल खाने भनेर भन्नुहोस्, मेल खाने। सालमुल भनेको जीवन, जीवन होस् भनेर फारनुन कामना गर्ने। मामुल मन चाहिँ थामुन मनमा राखिएको, मिन्सोक भनेको परम्परागत, सिनाङ इएयो भनेको मिन्सोक भनेको परम्परागत अथवा लोक, सिनाङ भनेको विश्वास हो भनेर भन्नु पर्यो। फेरि हेर्नु त, यी छन्थोङुन भनेको यो आगो बालेर खेल अथवा पुरानो कोरियाको चलन चाहिँ थान्सुनान साधारण फुल नोरिगा आनिरा भनेको साधारण अग्नि उत्सव अथवा आगोमा खेलिने खेल मात्र नभएर छायनग्वा भनेको प्रकृतिसँग छवारोहण मेल खाने, सालमुल भनेको जीवन, प्रकृतिसँग मेल खाने जीवन चाहिँ होस् भनेर थारन कामना गर्ने, माउमुल थामुन मनमा राखिएको अथवा लिएको, मिन्सोक भनेको लोक, सिनाङ्गेयो भनेको चाहिँ विश्वास हो भनेर भन्नु पर्यो। यो टाइपका यस्ता विभिन्न यो परम्परागत खेलहरू जुन हामीले बुकहरू पढ्दाखेरि पनि एडभान्स बुकमा बेसिक लेभलमा काहीँ नभेटेका कुराहरू पनि आएका छन्। यस्ता यो आउट क्वेसनहरू आउँदै गर्दाखेरि एटलिस्ट यो थाल्छेप थेउगी भनेको पूर्णिमाको दिन पराल जलाउने खेल भनेर मात्रै बुझेर हजुरहरू इक्जाममा जानुभयो भने पनि यो टाइपको प्यासेजहरू आयो, अउईको रूपमा आयो, मुवासे थेको रूपमा आयो, एजल मान्नन गसुल जेमा आए पनि मिनिङ र थोरै अर्थ मात्रै बुझेर जानुभयो भने तपाईहरुको लागि केही सहयोग पुग्न सक्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले प्राय अचेल अलिकति टाइम निकालेर यस्तो दिनमा एउटा या दुईटा यस्ता पुराना गेमहरू, पुराना कोरियाका संस्कारहरूको बारेमा चाहिँ सानो भिडियोहरू बनाउँदैछौँ। त्यो भिडियो हेरेर तपाईहरुले सानो सहयोग लिन सक्नुहुन्छ भन्ने अपेक्षा नि गरेका छौँ। हवस् हुन्छ, 감사합니다। धन्यवाद।